नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। कृषि प्रधान देशमा वर्षेनी 3 खर्बको तरकारी तथा अन्नबाली आयात हुन्छ। किसानले मूल्य नपाएर दुध भुइँमा फ्याँकेर सरकारलाई झकझक्याउँछन्। बारीमा फलेका तरकारीले मूल्य नपाउँदा बन्दा काउलीहरू काटेर फाल्नुपर्ने बाध्यता छ। समयमा मल छैन, सिँचाइको लागि जल छैन। सरकारले किसानको नाममा अर्बौं रुपियाँ अनुदानको घोषणा गर्छ, तर अनुदान किसानले होइन, झोलामा कृषि फर्म बोकेर हिँड्ने झोलेले पाउँछ। यही कारण अनुदान रकम बढ्दै जान्छ, तर उत्पादन बढ्दैन। नक्कली किसान मालामाल बन्छन्, खेतबारीमै खटिने किसानलाई दुई छाक टार्न मुस्किल हुन्छ। सरकार बाँड्छ अर्बौं रकम अनुदान अनि आफै सुनाउँछ अनुदानको रकम दुरुपयोग भयो भनेर, वास्तविक किसानले अनुदान पाएनन् भनेर। आफै अनुदान बाँड्ने सरकारले वास्तविक किसानलाई अनुदान दिनबाट कहाँ चुक्यो? अनुदानमा जति खर्च हुँदै गएको छ त्यसको प्रतिफलको अवस्था सुधार उन्मुख छ वा लगानी बालुवामा पानी भएको छ? आजको स्पेस अपरेसन यिनै विषयमा केन्द्रित हुनेछ। केही दिन अगाडि कृषि तथा पशुपन्छी मन्त्रालय हाँकिरहेका मन्त्री रामनाथ अधिकारीले पत्रकार सम्मेलन गर्दै एउटा तथ्याङ्क पेश गरे। तथ्याङ्कमा देखिएको रकम सुन्दा नेपालको कृषि क्षेत्र काया पलट हुनुपर्ने हो जस्तो लाग्छ, तर प्रगति शून्य बराबर। मन्त्री अधिकारीले पछिल्लो 5 वर्षमा मात्र कृषि अनुदानमा 1 खर्ब 7 अर्ब खर्च भएको बताए। उनका अनुसार यस अवधिमा मन्त्रालयबाट प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएका छन्। त्यसमध्ये प्रत्यक्षतर्फ यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विदेशी लगानीमा सञ्चालित परियोजना मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान कृषि सहकारी र समूहले लगेको 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदान गरिएको रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ अनुदानमा वितरण भएको मन्त्री अधिकारीले जानकारी दिएका छन्।
प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएका छन्, जसमा जम्मा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रहेको छ। त्यसमध्ये प्रत्यक्षतर्फ यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना लगायत उखु कृषकलाई प्रोत्साहन अनुदान, कृषि बिमा, पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियममा लाग्ने रकम मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल अनुदानित हो यो रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 93 हजार रुपियाँ रहेको छ।
मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै कृषि अनुदानको रकम दुरुपयोग भएको आशंका व्यक्त गर्दै अधिकारीले अनुदान लिनेको नाम सार्वजनिक गर्ने बताउँदै आएका थिए। सोही अनुसार कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट अनुदान लैजानेहरूको नाम सार्वजनिक गरिएको मन्त्रीको दावी छ। मन्त्रालयले सार्वजनिक गरेको सूचीमा प्रदेश र स्थानीय सरकारबाट वितरण गरिएका अनुदान रकम नपर्ने पनि मन्त्रीको दावी छ। कहाँ कहाँ कसले कति अनुदान पायो त? कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट प्रत्यक्षतर्फ मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विदेशी लगानीमा सञ्चालित परियोजना मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्म मार्फत पछिल्लो 5 वर्षमा 10 अर्ब 58 करोड 76 लाख 46 हजार रुपियाँ अनुदान प्रवाह भएको मन्त्रालयको भनाइ छ। आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट प्रत्यक्ष 5वटा आयोजनाबाट अनुदान रकम प्रवाह भएको छ, जसमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, रानी जमरा गुलरिया सिँचाइ आयोजना, कृषि कार्यक्रम कार्यान्वयन इकाइ, कृषि क्षेत्र विकास कार्यक्रम, नेपाल लाइभस्टक इनोभेसन आयोजना र खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना रहेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 6 अर्ब 61 करोड 95 लाख 31 हजार रुपियाँ रकम प्रवाह भएको छ। उक्त रकम 1,41,670 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूले पाएका छन्। रानी जमरा गुलरिया सिँचाइ आयोजना कृषि कार्यक्रम कार्यान्वयन इकाइबाट 18 करोड 48 लाख 61 हजार रुपियाँ प्रवाह भएको छ भने त्यसबाट 21,450 कृषि सहकारी, समूह, फर्महरूले रकम लगेका छन्। त्यस्तै कृषि क्षेत्र विकास कार्यक्रमबाट 80 करोड 19 लाख 61 हजार रुपियाँ रकम प्रवाह भएको छ भने त्यस कार्यक्रम मार्फत 27,650 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूले रकम लगेका छन्।
नेपाल लाइभस्टक इनोभेसन आयोजनाबाट 1 अर्ब 92 करोड 75 लाख 13 हजार रुपियाँ रकम प्रवाह भएको छ। त्यसबाट 11,150 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूलाई रकम वितरण गरिएको मन्त्रालयको भनाइ छ। खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाबाट 1 अर्ब 5 करोड 37 लाख 79 हजार रुपियाँ प्रवाह भएको छ। 46,226 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूले रकम पाएका छन्। उखु कृषक प्रोत्साहन अनुदान मार्फत 4 अर्ब 7 करोड 24 लाख 20 हजार रुपियाँ यसबीचमा वितरण भएको छ। त्यस्तै कृषि बिमाको प्रिमियम अनुदानतर्फ 50 करोड 48 लाख 82 हजार, पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियम अनुदानतर्फ 5 अर्ब 13 करोड 80 लाख 66 हजार रुपियाँ प्रवाह भएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 1,41,670 कृषि सहकारी समूह तथा कृषि फर्महरू मार्फत कुल रु 6 अर्ब 61 करोड 95 लाख 31 हजार रुपियाँ रकम प्रवाह भएको छ। रानी जमरा गुलरिया सिँचाइ आयोजना कृषि कार्यक्रम कार्यान्वयन इकाइ यस आयोजनाबाट 21,450 सहकारी कृषि समूह कृषि फर्महरू मार्फत कुल रु 18 करोड 48 लाख 61 हजार रुपियाँ प्रवाह भएको छ। कृषि क्षेत्र विकास कार्यक्रम यस कार्यक्रमतर्फ 27,650 कृषि सहकारी कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 80 करोड 19 लाख 61 करोड रुपियाँ रकम प्रवाह भएको छ भने नेपाल लाइभस्टक इनोभेसन आयोजना यस आयोजनामा 11,150 कृषि सहकारी कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 1 अर्ब 92 करोड 75 लाख 13 हजार रुपियाँ प्रवाह भएको छ।
यस अवधिमा प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएका छन्, जसमा जम्मा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रहेको छ। त्यसमध्ये प्रत्यक्षतर्फ अर्थात् मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विदेशी लगानीमा सञ्चालित परियोजना मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान 10 अर्ब 58 करोड 76 लाख 46 हजार रुपियाँ रहेको छ। त्यस्तै प्याक परियोजनाबाट 1223 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत 2 अर्ब 10 करोड 26 लाख रुपियाँ अनुदान प्रवाह भएको छ। विगतमा फेज आउट भएका परियोजना मार्फत पनि अनुदान रकम प्रवाह भएका छन्। यति ठूलो रकम अनुदानमा खर्च गर्दै गर्दा त्यसको प्रतिफल कस्तो छ त? आर्थिक वर्ष 2075-76 मा 12 अर्ब 29 करोड अनुदानमा खर्च हुँदा खाद्यान्न र तरकारी उत्पादनमा लक्ष्यअनुसार उत्पादन हुँदा फलफुल भने लक्ष्यको 79% मात्र उत्पादन भयो। आर्थिक वर्ष 2076-77 मा 16 अर्ब 83 करोड अनुदानमा खर्च हुँदा खाद्यान्न र तरकारी उत्पादन लक्ष्यअनुसार नै रहे पनि फलफुल उत्पादनको लक्ष्यको 84% मात्रै उत्पादन भयो। आर्थिक वर्ष 2077-78 मा 19 अर्ब 68 करोड अनुदानमा खर्च भयो। सो वर्ष भने खाद्यान्न, तरकारी र फलफुलको उत्पादन राम्रो देखियो। आर्थिक वर्ष 2078-79 मा 21 अर्ब 83 करोड अनुदानमा खर्च हुँदा खाद्यान्न र फलफुल उत्पादन सन्तोषजनक रहे पनि तरकारी उत्पादन भने 93%मा सीमित रह्यो। आर्थिक वर्ष 2079-80 मा 36 अर्ब 4 करोड अनुदानमा लगानी हुँदा तरकारी र फलफुल उत्पादन सन्तोषजनक रहे पनि खाद्यान्न उत्पादन भने 77%मा सीमित रह्यो। यो तथ्याङ्कले के देखाउँछ भने लगानी अर्थात् अनुदान बढ्दै गए पनि अपेक्षित लक्ष्य हासिल भने हुन सकेको छैन। अझै अङ्कमा हेर्ने हो भने आर्थिक वर्ष 2075-76 मा 12 अर्ब अनुदानमा लगानी गर्दा 1 करोड 3 लाख हजार मेट्रिक टन खाद्यान्न उत्पादन भयो, जबकि 2079-80 मा अनुदानमा 36 अर्ब लगानी गर्दा 1 करोड 7 लाख हजार मेट्रिक टन मात्र उत्पादन भयो। अनुदान 3 गुणा बढ्दा पनि उत्पादनमा भने ठूलो परिवर्तन देखिएन।
सङ्घीय बजेटमा 50% सम्म मेसिनरीहरूमा अनुदान छ भनेदेखि प्रदेशमाबाट पनि हैन 80-85% सम्म पनि अनुदानमा मसिनरीहरू चाहिँ अनुदानबाट चाहिँ खरिद भएर प्रयोग भइराखेको छ। र त्यसै गरेर चाहिँ अब कोल्ड स्टोरहरूको हैन भण्डार गृहहरूको पोस्ट हार्भेस्टमा पनि यसको चाहिँ व्यापक रूपमा प्रयोग भएको छ। यसले गर्दाखेरि लामो अवधिसम्म स्टोर गर्ने फुडहरूको लस वेस्टेजहरू चाहिँ कम भएको छ, मिनिमाइज भएको छ। र अर्को चाहिँ उन्नत जातका बिउ बिजनहरू जसको चाहिँ उत्पादन र उत्पादकत्व चाहिँ एकदमै हाई छ हैन, ती वस्तुहरूलाई पनि यसले चाहिँ उत्पादकत्व जब बिउ नै गतिलो छैन भनेदेखि त्यो मल हालेर मात्र पनि हुँदैन। तर जब हामीले चाहिँ उन्नत जातको बिउ चाहिँ प्रयोग गर्छौँ, उत्पादकत्व जसको एकदमै हाई छ भने फेरि त्यसलाई एग्रिकल्चर इनपुट्सहरू चाहिँ मलको प्रयोग भयो, सिँचाइको प्रयोगहरू भयो हैन, यो पनि जरुरी हुन्छ। र अर्को क्षेत्र भनेको चाहिँ अनुदान एकदमै प्रयोग भएको भनेको साना सिँचाइहरू चाहिँ कृषि मन्त्रालयले पनि यसमा लगानी गरेको छ। यसको साना सिँचाइको लागि जस्तो अब ट्युबवेलहरू भयो हैन, बोरिङ वाटरहरूको प्रयोगहरू, लिफ्ट सिँचाइहरूको प्रयोगहरू भएको छ र यसले गर्दाखेरि तरकारी खेतीदेखि लिएर धान खेती, माछा पालनहरूमा हैन, यी सबैमा चाहिँ यो अनुदानले गर्दाखेरि अहिले उत्पादकत्व बढेको देखिन्छ। त्यसै गरेर पशुपन्छी क्षेत्रमा पनि हैन बिमाको प्रयोग छ र यसले गर्दा किसानलाई के ढुक्क भयो भन्दाखेरि कुनै रोग व्याधि आएमा पनि मैले यो चाहिँ बिमा गरेको छ, इन्स्योर्ड छ मेरो भन्ने कुरा चाहिँ सुनिश्चित हुँदाखेरि उहाँहरू चाहिँ कृषकहरूलाई चाहिँ यसले चाहिँ एउटा मोटिभेसन पनि भयो हैन, यो पेसामा रिस्क कम भयो नि त हैन।
कृषि अनुदानको मुख्य उद्देश्य उत्पादन र उत्पादकत्व वृद्धि, किसानको जीवनस्तर सुधार र रोजगारी सिर्जना गर्नु हो। तर अनुदान वितरण प्रक्रियामा रहेको अनियमितता र दुरुपयोगले यी उद्देश्य पूरा हुन सकेका छैनन्। कागजी रूपमा राजनीतिक र प्रशासनिक पहुँच भएका व्यक्तिहरूले कृषिमा कुनै योगदान नै नपुर्याई अनुदान लिने गरेका छन्। अनुदान दुरुपयोगका कारण कृषि क्षेत्र लथालिङ्ग भएको छ। यति ठूलो रकम अनुदानमा खर्च हुँदा समेत कृषि उत्पादन बढ्न नसक्नु गम्भीर समस्या हो। यसले कृषिमा नयाँ पुस्ताको आकर्षण घटाएको छ, कृषि व्यावसायिक बन्न सकेको छैन र मुलुकको आत्मनिर्भरता कमजोर बनाएको छ। रासायनिक मल, उन्नत बिउ, कृषि औजार, सिँचाइ, बिमा र बजार पूर्वाधार जस्ता शीर्षकहरूमा खर्च गरिएको रकम ठूलो भए पनि यसको प्रभावकारितामा भने प्रश्न चिन्ह लागेको छ।
100% राम्रा चाहिँ कहीँ पनि छैन हैन। अब 2% देखि 5% बदमासीहरू हुन्छ नै, लाख कोसिस गर्दा पनि हुन्छ, तर हाम्रो टार्गेट चाहिँ जहिले पनि 100% हामी यो चाहिँ सही मान्छेमा पुगोस् भन्ने नै छ हैन। र ती कुराहरू पनि हामीले न्युज तपाईँहरूको जस्तै न्युज मिडियाबाट नै हामी कतिपय सुनिरहेका पनि हुन्छौँ हैन। कतिपय केसहरूमा अब कृषकहरूले चाहिँ त्यो पेसा बन्द गरिदिएका पनि छन्। जस्तो आज अनुदान लग्यो, उसको फर्म पनि छ, जस्तो कुखुरा पाल्छु भनेर लग्यो, उसले कुखुरा पनि पाल्यो, तर उसलाई 5-6 महिना पछाडि उसले चाहिँ अब कुखुरा पाल्न बन्द गरेर म विदेश जान्छु भन्यो हैन, अथवा चाहिँ अर्को म पसल थाप्छु भनेर गयो भनेदेखि के गर्ने त? किनभनेदेखि अहिले हामीसँग त्यो कानुनको पनि अभाव रहेछ। उसले अनुदान लिएपछि कति वर्षसम्म यो गर्नुपर्ने त? एक आर्थिक वर्षमा गरेर छोड्ने हो कि गरिराख्नुपर्ने हो कि, त्यो एउटा कुरा छ। अर्को पक्षमा चाहिँ कतिपय ठाउँहरूमा अब कतिपय बदमास कर्मचारीहरूको मिलिमतोमा पनि यस्ता घटनाहरू, छिटफुट घटनाहरू घटेका छन्, 2-4% यी घटनाहरू घटेका छन् र त्यसको लागि यसमा अब सर्भिलेन्स गर्ने एजेन्सीहरू पनि छन्। कर्मचारी छ भने कर्मचारी र त्यसमा संलग्न अन्य मतियारहरूलाई पनि हैन कारवाहीको दायरामा आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हैन मुद्दाहरू दायर गरेको घटनाहरू हामीले सुनेका छौँ। यसले गर्दाखेरि पनि धेरै कर्मचारीहरू अहिले सजग छन्, कतै जागिर नै जाने त होइन 2-5 हजारको लोभमा भन्ने पनि छ। र कतिपय अवस्थामा चाहिँ अब मैले अघि भने नि मान्छेहरूले पेसा परिवर्तन गरिदिन्छन्। यसमा यसलाई हार्ड एन्ड फास्ट रुल जबसम्म तपाईँसँग चाहिँ कानुन हुँदैन नि हैन, कानुन नभइसकेको अवस्थामा कति वर्ष गर्नुपर्ने त? अब मैले एकचोटि अनुदान लिएँ भनेदेखि मैले जिन्दगीभर त्यो गर्नुपर्ने कि कम्तीमा पनि 5 वर्षसम्म गर्नुपर्ने हो कि? किनभने उसलाई प्रविधि दिएको छ, उसको पूर्वाधारको लागि चाहिँ अनुदान दिएको छ भने त्यो सरकारको लगानी त भयो नि त हैन।
नेपालको कृषि क्षेत्र विकासका लागि सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अनुदान प्रवाह हुने गरेको छ। अनुदानको ठूलो हिस्सा कागजी किसान, राजनीतिक पहुँच भएका व्यक्तिहरूमा केन्द्रित भएको छ। वास्तविक किसानले अनुदान पाउनका लागि आवश्यक प्रक्रियागत झमेलाले गर्दा उनीहरू पहुँच बाहिर रहेको देखिन्छ। अर्कोतर्फ राजनीतिक र प्रशासनिक पहुँच भएका तर कृषि पेसासँग कुनै साइनो र नाता नभएका व्यक्तिहरूले अनुदानको रकम दुरुपयोग गरिरहेका छन्। यसबाट राज्यकोषको दुरुपयोग मात्र भएको छैन, कृषि क्षेत्रमा अपेक्षित सुधार र उत्पादकत्व वृद्धिमा पनि बाधा पुगेको छ। सरकारले अनुदानको रकमको अङ्क देखाउँदै गर्दा उता तरकारी, खाद्यान्न तथा फलफुल आयातको ग्राफ भने बढ्दै गएको छ। आखिर अनुदान र उत्पादन किन जोडिन सकेन? हामीले यस विषयमा कृषि विज्ञ उद्धव अधिकारीलाई केही प्रश्न सोधेका छौँ।
अब कतिपय सकारात्मक यसले प्रतिफल दिएको पनि हुनसक्छ।
र अधिकांश चाहिँ नकारात्मक प्रतिफल दिएका छन् भन्ने खालको कुरा चाहिँ सञ्चार माध्यमहरूले पनि सार्वजनिक गरिरहेको तथ्याङ्कहरू छन्। र कतिपय यदाकदा नेपाल धेरै ठुलो छैन, सानै छ र यो चाहिँ एक खालको भुसको आगो जस्तो भित्रभित्रबाट अनुदान दुरुपयोग भएका कुराहरू भित्र बाहिर सुन्न पाइन्छ। अब यसरी लगानी नै दुरुपयोग भइरहँदाखेरि त्यसले उत्पादन र उत्पादकत्वमा सकारात्मक प्रभाव पर्न सक्ने कुरा पनि भएन। अब अझै यसलाई गहिरेर हेर्ने हो भने स्रोतका हिसाबबाट असाध्यै कम स्रोत छ, सरकारले कृषि क्षेत्रमा विनियोजन गर्ने स्रोत नै कम छ र त्यही स्रोत मध्ये पनि अब एकाध रासायनिक मल, बाली तथा पशुपन्छी बिमा लगायतका क्षेत्रहरू बाहेकमा जो चाहिँ परियोजना मोडलहरूबाट अनुदान वितरण गरिरहेका छन्, यो चाहिँ यसको चाहिँ दुरुपयोग भएको एक खालको आशंका सबैले गरेका छन्। यद्यपि सरकारले अनुदानको अङ्क सार्वजनिक गर्यो, यसको लागि सरकारलाई साधुवाद नै दिनुपर्छ, तर यतिमै मात्रै ऊ रोकिएर यदि अनुदान लाने मान्छेहरूको लाने पात्र या संस्था या जोसुकै होस्, उनीहरूले लगेर सदुपयोग गर्नेहरूलाई पुरस्कृत गर्ने कुरा र त्यसलाई चाहिँ दुरुपयोग गर्नेहरूलाई दण्डित गर्ने कुरासम्म यदि सरकार पुगेन भने यो चाहिँ यो खालको राजनैतिक स्टन्टबाजीभन्दा पर केही पनि मान्न सकिने अवस्था चाहिँ देखिँदैन। एकदमै दुर्भाग्यपूर्ण कुरा के छ भने कृषि प्रधान मुलुकमा आज पनि 62% किसान चाहिँ छन् यो देशमा, कुल नागरिक मध्ये चाहिँ छन् भनिन्छ र त्यसमध्येको सीमित एउटा वर्ग जो चाहिँ खेतीपाती गर्नकै लागि किसानको नाम चाहिँ मा ऊ झोलामा खेतीपाती गरिरहेको छ, खेतीपाती गर्नका लागि होइन, अनुदान प्राप्त गर्नका लागि किसान बनिरहेका मान्छेहरूले अनुदानहरू प्राप्त गरिरहेको देख्दाखेरि चाहिँ आजीवन कृषि पेसामै संलग्न भएको एउटा किसानको चाहिँ मन थप कुँडिएको छ। ऊ दुईटा हिसाबले बा एउटा उसलाई बजारले लखेटिरहेको छ, अर्को प्रकृतिले लखेटिरहेको छ, अर्को सरकार एउटाले अभिभावकत्व ग्रहण गरेको छैन उसको, होइन, समाजले उसलाई चाहिँ एक खालको सम्मान दिइरहेको छैन र त्यहाँमाथि फेरि अर्को थप पीडा चाहिँ उसलाई उसैको छिमेकमा झोलामा खेतीपाती बोकेर अनुदान चाहिँ नि बाट चाहिँ नि एक खालको आफ्नो मोजमस्ती गर्दै हिँड्ने वर्ग उसका आँखा अगाडि देख्नु पर्दा किसानको लागि त्यसले थप पीडा चाहिँ नि भएको सन्दर्भहरू छ। यद्यपि तथ्याङ्कहरू ठ्याक्कै प्रमाणहरू नभेटिकन हामीले बोल्न मिल्ने ठाउँ चाहिँ छैन। यो प्रमाणहरू फेला पार्नका लागि यसका चाहिँ नि गहिराइमा गएर हेर्नका लागि चाहिँ नियामक निकायहरू छन्। यसमा थुप्रै चाहिँ नि नियामक निकायहरू पनि छन् र त्यहाँभित्र पात्रहरू पनि छन् र खालि उनीहरूले चाहिँ यसमा अलिकति चनाखोपूर्वक हेर्न पर्यो र त्यस्तो विषयलाई सार्वजनिक गर्नु पर्यो। यो यही लगानी मध्ये पनि जसबाट व्यावसायिकताका नाममा, होइन, औद्योगिक कृषिका नाममा ठुलो ठुलो अङ्कहरू चाहिँ अनुदानका नाममा बाहिरिरहेको छ, त्यसले चाहिँ सकारात्मक प्रतिफल दिन नसक्नुको परिणाम नै यो आयातको ग्राफ बढ्ने हो। हेर्नुहोस्, होइन, किनभने यो जसरी पारिवारिक हिसाबले जो नेपालमा जुन खालको खेतीपाती भइरहेको छ, किसानले कसैले चाहिँ 3 महिना मात्रै खान पुग्ला, कसैले 6 महिना पुग्ला, कसैले 9 महिना पुग्ला, कसैले आफूले खाएर सरप्लस भएपछि उसले बेची पनि राखेको छ, त्यो आफ्नो ठाउँमा छ। तर जो सरकारको भरोसा ती साना किसानहरू छ, ती अहिले मैले भनेका किसानसँग छैन। उसको भरोसा त्यही चाहिँ कृत्रिम किसानसँग छ कि जसले चाहिँ एकदम धेरै बल्कमा उत्पादन गर्छ र त्यसले चाहिँ यहाँको अहिलेको जुन फुड स्कार्स छ जे खालको त्यसलाई चाहिँ रिप्लेस गर्छ भन्ने खालको अपेक्षासहित सरकार नीतिमै कानुन बनाएर त्यस्ता खालका मान्छेहरूलाई चाहिँ अनुदान पक्ष पोषण गरिरहेका सन्दर्भहरू छ। त्योबाट प्रतिफल चाहिँ नि कस्तो आइरहेको छ, तपाईँले भर्खरै भन्नुभएको होइन तथ्याङ्कहरूलाई हेर्ने हो भनेदेखि चाहिँ यो बडो लज्जास्पद अवस्था छ। त्यसले गर्दा यो अनुदानको मोडल नै परिवर्तन गर्नु जरुरी छ। यसरी एउटा चाहिँ किसान बन्नका लागि भन्दा पनि अनुदान प्राप्त गर्नका लागि मात्रै किसान बन्ने पात्रहरूलाई खोजी खोजिकन ल्याएर उनीहरूलाई कोखाइ कोखाइ गरेर जसरी सरकारी अनुदानहरू लगेर बालुवामा पानी बनाइरहेको छ, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। यो यद्यपि यो व्यावसायिकताका नाम दिएको छ यसलाई, होइन, कृषिको औद्योगिकरण व्यावसायिकरणका नामहरू दिएको छ। अब यो मोडलबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। यसलाई चाहिँ के भने हाम्रो होइन परम्परागत रूपमा जसरी हामीले एउटा चाहिँ नि भनौँ न पुस्तौनी रूपमा जुन खालको खेतीपाती गर्दै आइरहेको किसानको सङ्ख्या धेरै ठुलो छ यो देशमा, त्यो किसानहरूलाई विश्वासमा लिएर उनीहरूसँग कसरी स्रोत पुर्याउन सकिन्छ, ती सरकारका कार्यक्रमहरू कसरी पुर्याउन सकिन्छ, ती अनुदानहरू उनीहरूसँग कसरी पुर्याउन सकिन्छ, सामान्य एक पाना भरेको भरमा उसलाई त्यो अनुदान कसरी दिन सकिन्छ, कसरी उसको घरमै पुर्याउन सकिन्छ। दुरुपयोग गर्दा कारागार हाल, त्यसमा हामी केही पनि भन्दैनौँ, तर सदुपयोग गर्ने मामलामा उत्पादक किसानकै हात हातमै यस्ता खालका स्रोतहरू पुग्न सक्यो भने मात्रै त्यसले चाहिँ उत्पादन वृद्धि गर्ने हो, आयात घटाउने हो। या एक खालको चेक एन्ड ब्यालेन्स गर्नका लागि यो संरचनाहरूको अभाव होइन।
उनीहरूले यो जस्तो चाहिँ नि खालि उनीहरूले एक खालको जाँगर नचलाएको जस्तो देखिन्छ कि अनुदान लगेर दुरुपयोग गर्ने मान्छेहरूलाई कारवाही गर्नका लागि त सरकारी स्रोत अपचलन गरे बापत उसलाई जुनसुकै कानुन पनि आकर्षित हुन सक्छ नि, त्यसलाई कानुनले रोक्यो भन्ने खालको कुरो त त्यो कदापि मान्य हुन सक्दैन। अब यसलाई खालि उहाँहरूको चाहिँ उहाँले इच्छा शक्ति चाहिँ जाहेर नगरेको जस्तो देखिन्छ एउटा कुरा भने। अब यो चाहिँ अहिले तपाईँको हामीले सङ्घीय सरकारको मात्रै कुरा गऱ्यौँ, अहिले कम्तीमा सङ्घीय सरकारले यसलाई यो यतिको सार्वजनिक गर्ने कुरा गर्यो, त्यसको लागि हामी उहाँलाई साधुवाद पनि दिउँला। तर अब यो रोग चाहिँ तपाईँको प्रदेश र स्थानीय तहसम्म सल्किँदै गएको छ होइन। भले यहाँ अलिकति ठुलो भोल्युममा होला, अन्यत्र चाहिँ तपाईँको भोल्युम सानो होला। त यसरी भनौँ न विशेष गरेर राजनीतिक कार्यकर्ताहरूका लागि निश्चित होइन तपाईँको एउटा कृषि पेसा, कृषि व्यवसायका नाममा, कम्पनीका नाममा या कुनै समूह सहकारीका नाममा यसरी चाहिँ अनुदानहरू दिने र त्यसपछि आँखा चिम्लेर बस्ने खालको कुराले त हामी कहीँ पनि पुग्न सक्दैनौँ। अनुदान दिने सँगसँगै नियामक निकायहरूलाई पनि त्यत्तिकै एक्टिभ नगराउने हो भने अनुदान दुरुपयोग हुनसक्छ। स्वाभाविक रूपमा ह्युमन नेचर हो, महादेवका त तिनवटा नेत्र हुन्छन् होइन, धन देखेपछि भनेपछि मान्छे हो होइन।
कृषि अनुदानमा भएको व्यापक अनियमितताले गर्दा वास्तविक किसानले मार खेप्दै आएका छन् भने उनीहरूमा भएको ऊर्जा पनि घट्दै गएको छ। यस्तो अवस्थालाई समयमा नै समाधान गर्न जरुरी छ। वास्तविक किसानले मात्र अनुदान पाउने व्यवस्था गर्दै अनुदान दाबी प्रक्रियालाई सरल बनाउनुपर्छ। अनुदानको सही सदुपयोग गरेर कृषिलाई केवल आजको आवश्यकता मात्र होइन, भावी पुस्ताको आधार बनाउनु पनि हो। अनुदानको नाममा भएको दुरुपयोग अन्त्य नगर्दासम्म कृषि क्षेत्रले चाहिएको गति लिन सक्दैन, उत्पादकत्वमा वृद्धि हुँदैन। हुन त अनुदानले मात्र किसानलाई सबल बनाउने होइन, यद्यपि निर्वाहमुखी कृषि गरिरहेकालाई व्यावसायिक बनाउन भने पक्कै प्रेरित गर्छ। सरकारले आफ्नो जिम्मेवारी र प्रतिबद्धतालाई प्राथमिकतामा राख्दै अनुदान दुरुपयोग गर्नेहरूलाई कानुनी दायरामा ल्याउन ढिलाइ गर्नु हुँदैन। यससँगै अनुदान नीतिमा आवश्यक सुधार गरी किसानको वास्तविक आवश्यकता सम्बोधन गर्ने नीतिहरू अपनाउनु पर्ने बेला आएको छ। यसले मात्र कृषि क्षेत्रको पुनरुत्थान र देशको समृद्धि सम्भव छ। अन्यथा कृषि अनुदान केवल दुरुपयोग र भ्रष्टाचारको माध्यम बनेर बालुवामा पानी हुन पुग्नेछ। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।